नेपालका 22औं प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको जन्म 15 डिसेम्बर सन् 1960 का दिन भारतको बनारसमा भएको थियो। उहाँ नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपाली हिन्दी भाषाका साहित्यकार समेत रहनुभएका कोइराला आफ्नो जीवनको लामो समयसम्म नेपाली काङ्ग्रेसको नेतृत्व गर्नुभएको थियो। विक्रम सम्वत 2015देखि 2017सम्म नेपालको प्रधानमन्त्री र नेपालमा प्रजातन्त्र स्थापना गर्नको लागि राजनैतिक नेतृत्व गर्नुभएको छ। पिता कृष्ण प्रसाद कोइरालाका छोरा बीपी राजनैतिक पृष्ठभूमिबाट आएकाले उहाँलाई सानैदेखि राजनीतिक छाप पर्दै गयो। बीपीको राजनैतिक जीवन त्यतिखेर भारतमा चलिरहेको भारत स्वतन्त्रता आन्दोलनबाट भयो। आन्दोलनमा लागेकै कारण विश्वेश्वर प्रसाद कोइराला र उहाँका भाइ मातृका प्रसाद कोइरालालाई सन् 1987मा 3 महिनासम्म बेलायती सरकारले कैद गर्यो। उहाँले सन् 1989मा आफ्नो उच्च माध्यमिक शिक्षा बनारसमा पुरा गर्नुभएको थियो। त्यसपछि बनारस हिन्दू विश्वविद्यालयबाट राजनीतिक तथा अर्थशास्त्र विषयमा स्नातक तह, कलकत्ता विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर पुरा गर्नुभएको थियो। अध्ययन पुरा गरेपछि दार्जिलिङमा बसेर धेरै समयसम्म कानुन पेसामा काम गर्नुभयो। विद्यार्थी हुँदा पनि उहाँ राजनीतिमा नजिक हुनुहुन्थ्यो। सन् 1942देखि 1944सम्म दोस्रो विश्वयुद्धको समयमा उहाँलाई बेलायती सरकारले जबरजस्ती सैनिकमा भर्ना गर्यो। त्यहाँबाट छुटेपछि उहाँले विक्रम सम्वत 2004 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना गर्नुभएको थियो, जुन पछि गएर नेपाली काङ्ग्रेस बन्न पुग्यो। विक्रम सम्वत 2004मा विराटनगर मजदुर आन्दोलनको नेतृत्व गरेको अभियोगमा उहाँलाई नेपाल सरकारले 1 वर्ष कैद गर्यो। सन् 1991मा उहाँले नेपालका राणा शासनको अन्त्यको लागि सैनिक सङ्घर्ष सुरु गर्नुभयो। 2007 सालमा राणा शासनको अन्त्य भयो र नेपालमा बहुदलीय प्रजातन्त्रको स्थापना भयो। त्यसपछि मोहन शमशेर जबराको नेतृत्वमा नयाँ सरकार बन्यो र कोइराला त्यस सरकारको गृहमन्त्री बन्न सफल हुनुभयो। विक्रम सम्वत 2015मा भएको पहिलो आम निर्वाचनमा उहाँको दल नेपाली काङ्ग्रेसले विजयी भएपछि आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्नुभयो। उहाँको सरकार 18 महिना मात्र सरकारमा रह्यो। विक्रम सम्वत 2017 साल पुस 1 गते राजा महेन्द्रले आफ्नो विशेष अधिकार प्रयोग गरेर नेपालको तत्कालीन संविधान सरकार तथा कोइरालाको सरकार भङ्ग गरे। त्यसपछि उहाँलाई कैद गरियो र कुनै मुद्दा बिना नै 8 वर्षसम्म कैदमा राखियो। नेपालको प्रजातान्त्रिक समाजवादी आन्दोलनका प्रतीक मानिने बीपी तत्कालीन नेपालमा अन्तर्राष्ट्रिय पहिचान बनाउन सफल राजनीतिक व्यक्तित्वका रूपमा समेत चिनिनुहुन्छ। उहाँले राजादेखि दलहरू हटाउने किसिमको नीति लिएर फर्केपछि मात्र जनमत सङ्ग्रह सम्भव भयो। त्यसपछि दलहरू सक्रिय हुनुभयो। बीपीको त्यो नीति 2046 सालको बहुदलदेखि गणतन्त्र ल्याउने बेलासम्ममा उत्तिकै महत्त्व रहेको छ। बीपीका आफ्नो कथा र जेल जर्नल जीवनी प्रकाशित छन्। दुवै रचनामा प्रजातन्त्रप्रतिको बीपीको निष्ठा, चिन्तन, प्रजातन्त्रप्रतिको आन्दोलनका लागि गरेको कठोर साधना लगायतका विषय समेटिएका छन्। नेपालको प्रजातान्त्रिक आन्दोलनका अग्रज नेताको रूपमा स्थापित बीपी कोइरालाका विचार र सिद्धान्तलाई कार्यान्वयनतर्फ यदि देशले उपयुक्त वातावरण निर्माण गर्ने हो भने कुनै पनि नेपालीले अकालमा मर्न र बेरोजगार भएर विदेश यात्रा गर्नुपर्ने थिएन। 21औं शताब्दीमा पनि बीपीका विचार चिन्तनहरू अहिले पनि उत्तिकै सान्दर्भिक छन्। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।